एउटा एक ढिक्का तरिकाले यो क्षेत्रमा लगानी गर्ने, लगानी भित्राउने जुन उद्देश्यका साथ यहाँहरू मर्ज गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई हार्दिक सफलताको शुभकामना दिन चाहन्छु। र विशेष गरेर आज देश सङ्घीय संरचनामा गइसकेपछि संविधानको मर्म अनुसार आज स्थानीय तह हरेक निकाय स्थापित हुँदै गर्दा जुन खालको आज विकास सँगसँगै देशको एक खालको विकासको पूर्वाधार निर्माण सँगसँगै यो देशको नागरिकलाई आर्थिक स्तरमा पनि मजबुत बनाउनुपर्छ भन्ने एक खालको राष्ट्रिय अभियान त भएको कारणले गर्दा पनि आज हामी यो क्षेत्रको, यो पश्चिम क्षेत्र, म्याग्दी जिल्लाको यो पश्चिम क्षेत्रको विशेष गरी यो दुई नम्बर यो दोस्रो व्यापारिक केन्द्र दरबाङ बजारमा हामी यहाँ यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण हामी नागरिक अत्यन्तै भाग्यमानीको रूपमा लिएको छु मैले। आज सदरमुकाम सँगसँगै दोस्रो व्यापारिक केन्द्रमा जुन खालको वित्तीय संस्थाहरू एक अर्का एक आज भोलि गर्दा गर्दा यहाँ धेरै वित्तीय संस्थाहरू भित्रिरहेको छ। यसले गर्दा आज हामी यहाँका प्रत्यक्ष सेवाग्राहीलाई हामी आफूलाई प्रत्यक्ष फाइदा हुने हिसाबले यो वित्तीय संस्थाले आगामी दिनमा जुन सहकारीहरूले सहकारीमा जुन खालको यो क्षेत्रको नागरिकलाई एक खालको आर्थिक स्तरमा आत्मनिर्भर बनाउने हो भने पहिलो कुरा हामीले सहकारीको मर्म अनुरूप र भावना अनुसार र सहकारीको उद्देश्य अनुसार हामीले लगानी गर्नु जरुरत छ। आज हामीले कतिपय यो सहकारीको आज यो ठुला ठुला सहकारीहरू मर्ज हुँदै गर्दा साना सहकारीहरू पनि मर्ज हुनुपर्ने त्यो बाहेक विकल्पहरू कुनै पनि छैन। त्यसैले गर्दा आज साना ठुला सहकारीहरू आज भोलि गर्दा गर्दा यहाँ एकीकृत हुन जरुरत छ। त्यसले गर्दा आज सहकारीले लगानी गर्ने बेलामा र यो सहकारीमा आबद्ध रहेका सेयर सदस्यहरूले लगानीको आफ्नो बेनिफिट पाउने बेलामा र सेयर सदस्यले लगानी ल्याउने बेलामा, लगानी आफूले कुनै ठाउँमा व्यवसाय गर्ने बेलामा अत्याधिक रूपमा चाहिँ यो ब्याज दरको महँगीमा पहिलो कुरा त्यसमा चाहिँ अड्डिएको छ। त्यो कारणले गर्दा धन्नै गाउँमा ल्याउनु पर्ने 100 2को ब्याजको हिसाब र यो सहकारीबाट ल्याउने ऋणको उस्तै उस्तै ब्याज दर उस्तै उस्तै पर्न जाने, त्यही लगानी राखेर त्यही ठाउँमा विकास गर्ने त्यहाँको उपभोक्ताहरूले आज आफ्नो सहकारीको दबावमा सहकारीको ब्याजको उच्चतम ब्याजको दरको कारणले गर्दा आज त्यहाँका त्यो हिजो त्यो ठाउँको विकास चाहनुहुने उपभोक्ताले आफ्नो व्यक्तिगत जग्गाको लालपूर्जा राखेर ब्याङ्कबाट सहकारीबाट ऋण निकालेर त्यो ठाउँमा लगानी गर्दै गर्दा आज त्यो मान्छेको जग्गा लिलामी हुने अवस्थामा छ। आज यो कुरा सहकारीको साथीहरूले यो कुरा यो बोर्डको सहकारीको लगानीकर्ताहरूले यो कुरा बुझ्न जरुरत छ। यहाँहरूले त्यस्तो कुरालाई त्यो पीडामा परेको उपभोक्तालाई कुन खालको उन्मुक्ति दिने हो यहाँहरूले सोच्न जरुरत छ। हामी स्थानीय स्तरबाट हामी सहयोग गर्न तयार छौँ, तर हामी ऋण तिर्नको लागि हामी तयार छैनौँ। हामी त्यो ठाउँको विकासको लागि, विकासको निर्माणको गर्नको लागि हामी बजेट विनियोजन कार्यक्रम गर्न तयार छौँ, तर सहकारीको बजेटको त्यो हामी ऋण तिर्नको लागि बजेट विनियोजन गर्न सक्दैनौँ। यो हामी नियमभन्दा बाहिर हामी त्यो कार्यान्वयन गर्न सक्दैनौँ। त्यो कारणले गर्दा यहाँ यावत कुराहरूसँग जोडिएको छ। त्यसले गर्दा आज यो क्षेत्रमा लगानी गर्दै गर्दा एउटा कृषि क्षेत्रमा लगानी गर्ने कृषकले उसले आफूले एउटा सानो व्यवसाय गर्छु भनेर आज ऋण पाउन सक्ने स्थिति रहेको छैन। त्यो स्थिति नरहेको कारणले गर्दा आज धेरै गाउँ गाउँमा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूप्रति मात्रै वित्तीय संस्थाहरू, विशेष गरेर लघु वित्तीय संस्थाहरू आज घर घरमा चाहिँ यो लघु वित्तीय संस्थाहरू गाउँ गाउँमा चाहिँ पुगिरहेको छ। त त्यसले गर्दा आज त्यो लघु वित्तीयले लगानी गरेको पैसा, त्यो पैसा सही ठाउँमा प्रयोग नगर्नाले कतिपय दिदीबहिनीहरूको आज घरबार बिग्री, घरबार समेत त्यसले चाहिँ एक खालको श्रीमान र श्रीमतीमा एक खालको त्यो खालको लगानीले गर्दा आज फाटो ल्याउने स्थिति रहेको छ। कतिपय ठाउँमा सुसाइड गरेको अवस्था पनि छ। त्यो कारणले गर्दा लघुवित्तीय गर्ने साथीहरूले पनि वास्तविक यो लगानी गर्ने र व्यावसायिकलाई चाहिँ पहिचान गर्न जरुरत छ। र हामीले पटक पटक भनिरहेका छौँ, लगानी गर्न, कृषिमा लगानी गर्न, कृषिको क्षेत्रमा आत्मनिर्भर बनाउनको लागि यो क्षेत्रको लागि हामीले यो क्षेत्रलाई विशेष गरेर कृषिमा चाहिँ आश्रित गराउनको लागि हामीले विभिन्न कार्ययोजना हामी बनाउँदैछौँ। र त्यसमा त्यो गर्दै गर्दा अब हामीले अनुदानको कुराहरू हामी कृषि क्षेत्रमा लगानी गर्दै गर्दा आज कृषिमा 20% कृषिमा लगानी गरेर त्यो अनुदान प्राप्त गर्ने सक्ने हैसियतको त्यहाँको युवाहरूको छैन। आज एउटा सहकारीबाट, एउटा बैङ्कबाट चाहिँ हामीले ऋण ल्याउन खोज्यौँ भने हामी त्यो व्यावसायिक अत्याधिक त्यो सहज तरिकाले सर्वसुलभ ढङ्गले हामीले बजारसम्म ल्याउन सक्छौँ। र हामीले विकासको पूर्वाधारलाई हामी पुर्याउँदै नपुर्याइकन त्यहाँ उत्पादन क्षेत्रमा हामी लगानी गरौँ भनेर हामी त्यो भन्न पनि हामी सुहाउँदैन। त्यो कारणले गर्दा आज स्थानीय सरकारले यो सहकारी ऐनलाई हामी सञ्चालन गर्दै गर्दा धेरै कुराहरू हामीलाई अन्यलतामा पारिरहेको छ। योभन्दा एक वर्ष अगाडि हामी स्थानीय तहलाई जुन बेनीमा डिभिजन सहकारी कार्यालय बागलुङबाट डिभिजन कार्यालय हामीलाई जुन सहकारी हस्तान्तरण भयो, यो क्षेत्रको आफ्नो गाउँपालिकाको चाहिँ त्यो सहकारी हामीलाई हस्तान्तरण भयो, त्यो एउटा बुकमा मात्रै सीमित भएको छ। आज त्यो क्षेत्रमा काम गर्ने कार्यकुशलता दक्षता कर्मचारी हामीसँग छैन। आज स्थानीय तहमा पर्याप्त मात्रामा चाहिँ कर्मचारी नभएको अवस्था छ। त्यसले गर्दा यो स्थानीय स्तरमा रहेको हरेक सहकारीलाई, सानो ठुलो सहकारीलाई हेर्ने एउटा निकाय हामीले गठन गर्न सकिरहेका छैनौँ। हामी गाउँपालिकाले एउटा कार्जमा एउटा कर्मचारी राखेर त्यो सहकारी हेर्ने, त्योसँग सम्बन्धित विज्ञलाई हामी राखेर कर्मचारी नियुक्ति गर्ने भन्ने बेलामा सङ्घबाट कुनै पनि कर्मचारी काजमा राख्न, पिउन पिएसम्म काजमा राख्न नपाउने, स्थानीय तहले कर्मचारी भर्ना हुन नपाउने खालको चाहिँ एक खालको निर्देशन आउँछ। त्यसले गर्दा यो सहकारीलाई सञ्चालन गर्नको लागि स्थानीय तहबाट हामीले अझै पनि केही समय कुर्नु जरुरत छ र यसलाई स्थानीय तहले यसलाई गाउँसभाबाट र कार्यपालिकाबाट हामीले अझ पनि पास गर्न सकिरहेका छैनौँ। यो त नमुना कानुनलाई मात्रै टेकेर यो स्थानीय सरकारलाई सञ्चालन, यो सहकारीलाई हामीले चलाउँदैछौँ। र त्यो कारणले गर्दा आगामी दिनमा हामी अझ बसेर योसँग सम्बन्धित कार्यालयसँग हामी बसेर, योसँग सम्बन्धित विशेषज्ञहरूसँग बसेर यो क्षेत्रमा सहकारीलाई कसरी अझ यो क्षेत्रमा लगानी गर्ने, यो सहकारीलाई कसरी यो क्षेत्रमा हामीले संरक्षण गर्न सक्छौँ स्थानीय सरकारबाट र त्यो भन्ने ढङ्गमा चाहिँ हामी एक खालको परामर्श गरेर यहाँहरूलाई हामी सहयोग गर्न पनि यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै समय।